हेलो हेलो हेलो, सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरू हाम्रो अर्को भिडियोमा। अनि आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ, आरामै छौँ होइन। अनि शर्मिला राई चाहिँ मासु यहाँ हुम्काउनको लागि एकदम रेडी गर्दैछ। हामी चाहिँ बिहानको काम साम सकेर आइसक्यो। यो मासु चाहिँ हिजो ल्याएको थिएँ, हिजो खाने टाइम भएन, त्यही भएर अहिले बिहान हामीले चाहिँ यो पकाइ खाने भनेर सल्लाह भएको छ श्रीमतीज्यूसँग होइन। यो चाहिँ खुट्टा हो, खुट्टा यसलाई चाहिँ
खुट्टा मासु छ यो चाहिँ है। यसलाई चाहिँ हामी पहिला बोइल गरी पठाउँछौँ, त्यसपछि सिटी हालेर खानुपर्छ। ल है, हेर्नुहोस् है, अब चाहिँ यो शर्मिलाले मजाले मासु काटेर त्यहाँ बोइल गरी पठाएर मात्रै फेरि पकाएर खानुपर्छ है त। ल यो चाहिँ पिस गर्नु है त मजाले। ए चाम्रोमा चाम्रो।
कस्तो खालको हो? मलाई चाहिँ उता सजिलो भयो त्यता राख्नु कि मलाई चाहिँ।
ल यहाँ चाहिँ बोइल गरी पठाउने हो।
कता
बिरालो पनि कता गयो? छैन त हौ साथी हो। ल अब चाहिँ यसलाई उमाली पठाउनुपर्छ एकचोटि। ठिक हो, यसमै चारो पकाउनु अझ दामी हुन्छ यसको झोलमा। ल यसलाई चाहिँ थोरै बेसार हाल्यो भने यसले मासुलाई चाहिँ एकैचोटि चाहिँ खाइसकिँदैन, त्यही भएर हामीले चाहिँ अब बाँकी रहेको मासु चाहिँ राखेर फेरि भोलि पर्सि खानुपर्ने हुन्छ। राखिदियो। ल है साथीहरू, यहाँ चाहिँ मासु बोइल गरेको, यसलाई चाहिँ बोइल गरेर अलिकति पकाउनुपर्छ अनि अलिकति चाहिँ बढी भएको चाहिँ राख्ने हो। पाक्नु पाक्नु लाग्यो है। यस्तो तरिकाले। बोइल भइसकेको छ, अब यसलाई चाहिँ उचाल्दैछौँ हामीले। ठिक छ। पानी मजाले तारी पठाउनुपर्छ यस्तो तरिकाले हुन्छ होइन पनि। उताको बिरालो त थाहा होइन त।
होइन, अहिले भर्खरै गएको। पोखरामा बसेर फेरि घरमा देखेको कि गाडीतिर
अब एकै खालको त त्यो हड्डी हड्डी चाहिँ उसिनेर खानुपर्छ होइन। साथीहरू, यसलाई चाहिँ हामी सिटी हालेर खाने हो। यसलाई चाहिँ बोइल गरेर पनि हामीले चाहिँ निकालेर पानी सानी तारेर आनन्द मिठो बनाएर छौँ। लगाइदेऊ न गेम गेम। त्यति नै हालौँ। यसलाई चाहिँ सिटी हाल्नुपर्छ। यसलाई फेरि एक छाक सुनिहाल्यो सबै। बेसार हल्दी हालेर बोइल गरेको कस्तो पहेँलो देखिँदैछ। पानी। वाउ, ओके। ल यसरी सिटी हालेपछि चाहिँ मजाले हड्डीसँगै पाक्छ साथीहरू है।
हामी चाहिँ प्रायः जस्तो घरमा उसिनेर नै खाने गर्छौँ र यसरी खुट्टा प्रायः जस्तो ल्याउँछौँ हामी चाहिँ होइन। खुट्टा चाहिँ चिल्लो हुँदैन, अरू मासु चाहिँ चिल्लो हुन्छ। हिजो सुमित दादा थियो, मजाले लिएर यसलाई चाहिँ अब घरमा बनाएर खाने।
ल हेर्नुहोस्, मौसम चाहिँ अहिलेको अहिले यस्तो भनिसक्यो सर। आज भोलिको दिन एकैछिन घाम लाग्छ, एकैछिन पानी पर्छ।
लाइन पनि कटेको।
खाना बसाउँछौँ है हामी चाहिँ। अब यहाँनिर मासु पाक्दैछ। मौसम बाहिरको यस्तो छ, हेर्नुहोस्, हुस्सु लाग्यो, पानी सिमसिम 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 परिरहेछ। यता लसुन प्याजहरू पनि केलाउनुपर्छ। आज त मासुसँग चट्ट बनाएर खानु पऱ्यो नि त, धेरै दिनमै मासु खानु मन खानु लागेको है। सानो त खासै मान्छेले मासु पनि खाँदैन।
ल खाना बसाउँदैछौँ है त हामीले। थोरै नै पकाउनु है, म थोरै नै खान्छु। मौसम के भएको रे यो शर्मिला राई? हो र शर्मिला राई?
ल हेर्नुहोस् है साथीहरू, मौसम कस्तो खतरा यार। आमामामामा।
पानी पर्यो हो बुढी, पानी पर्यो। ठिक छ, मासुलाई चाहिँ छेउमा उचालेर अब यो चाहिँ खाना बसाउनु पर्छ है साथी। यहाँ खाना पाक्दैछ, यहाँ मासु पाक्दैछ होइन शर्मिला?
किटलीको पानी हो त।
किटलीको पानी यता छ।
ल है साथी हेर्नुहोस् है, पानी त र र र र र र र पर्नु थाल्यो है हाम्रोतिर। आमामा, यस्तो पर्छ कि, यस्तो पर्छ कि, हेर्नुहोस् है। शर्मिलाले चाहिँ लसुन केलाउँदैछ, लसुन।
बस, अब चाहिँ मसला पिस्दैछ नि त शर्मिलाले, पानी नै हाल्छ। मसला हेर्नुहोस् है, जिरा, लसुन, अदुवा। चर्के घामले कर्के पानी भने जस्तो है, आमामा पानी त सानो त पर्दै छैन त हौ। भयो। ल है, यता चाहिँ पिसेर रेडी भइसकेको छ लसुन, अदुवा, जिरा। तरकारीमा हालेर मजाले खाने हो।
ल, खाना पनि अब चाहिँ पाकिसकेको जस्तो छ। यता खाना पाकेको छ, यता मासु पाकेको छ। अब चाहिँ हामी यसलाई झान्छौँ, मरमसला नुन तेल हालेर अनि मजाले खाने।
पाक्यो पाक्यो।
ल, यो तरकारी झान्दै मासु। यता यो मसला पनि पिसेर रेडी भइसकेको छ। वाउ, सुँगुरको खुट्टो। गाइजहरू, यस्तो स्पेसल भएको छ यार।
पाकेको।
है बुढी, दामी पाकेछ है बुढी।
चटनी पाकेको छ।
ल है मासु। ओहो, दामी मासु यार। पाकेछ बुढी? के नपाएको चाहिँ नपाएको यत्तिकै खानु। ल गजबले पाकेको छ। आज चाहिँ हामीले खुट्टाको सुप बनाएर खाँदैछौँ मजाले। ल अब भन्ने चाहिँ पानी रहँदै रहँदै जाँदैछ। मासु खाने हो बुढी?
नखाने म त एक बटुकी मात्रै।
मासु नखाने? खाऊ न हौ।
यति यति मात्रै।
कि साउनमा खाँदैन गो?
नाक मुनि मात्रै,
कतिपय मान्छेले त खाँदैन नि त साउनमा।
नाक मुनि मात्रै लाइन्छ है।
साथीले यहाँ हेर्दै त उम्लिँदैछ कि नखाओस् होला रे।
तपाईँ जतिको चाहिँ होइन फेरि भक्न लाग्नु नि।
मलाई त खानु मन छैन साँच्चै। अब भने चाहिँ हामी खाना खाँदैछौँ है त साथीहरू। तरकारी पनि उहाँ पाकेर रेडी भएको छ, यता खाना रेडी भइसकेको छ। उसिनेको मासु हामी चाहिँ यसरी उसिनेर खान्छौँ। मासु चाहिँ प्रायः जसो पाकिसकेको छ। आज चाहिँ शर्मिलालाई पहिला खाऊ भनेको, बिचरा भोकायो त। तातो भएको छ मासु। ल मासु तातो माम खाउँ अब है।
तातो छ। भन्दै गरेको।
कस्तो छ बुढी मासु? मिठो छ? लामो समयपछि फेरि सुँगुरको खुट्टो लिएर हामीले चाहिँ उसिनेर मजाले गजबले खाँदैछौँ।
खाला खाला
दुई हातले चिचीमा खाउला है साथी हो, चिचीमा खाउला। एक बोटको त सकेछ त हौ केटी, बोटको त सकेछ त हौ।
होइन, डेन्जर हो क्या मेरो।
हो।
सकिन त हौ श्रीमतीज्यूले त, सकिन त हौ।
साथीहरू, खाना खाएर सकेँ मैले चाहिँ। आमामा, एक थाल भात, एक रोटी मासु, चिल्लो लाग्छ चिल्लो
होइन होइन, जिउ पो हल्लाउँछ त, डान्स पो गर्छ त, डान्स। चिची।
अनि झन्डै त्यसलाई नै
चिची। वाह वाह वाह, सुप भयो, सुप भयो।
सुप भयो।
अँ। भाइ मैले साथीहरू।
करै बस्छ सुँगुर।
अरे ल, आजको सुँगुर फुट्टो छ, मक्ख खाने हो।
दामी पाकेको छ है मासु चाहिँ।
खाना खाएर सक्नुभयो अनिल राईले पनि साथीहरू।
छ भने राख्देऊ मलाई भोलि, नत्र खान्छु म।
अहिले भोलि
तिनीहरू खाओस् न त, भोलि अर्कै मासु छ फेरि। ल साथीहरू, हामीले चाहिँ खाना खाइसकेको छौँ है। आज चाहिँ हामीले बेलुका चाहिँ सुट गरे हो। बिहान हामीले चाहिँ मासु ल्याएको थियौँ, अनि यो मासु चाहिँ बिहान पकाइ खानु टाइम नै भएन होइन। त्यसपछि चाहिँ अहिले हामीले बेलुका हतार हतार पकाएर खाएर अब मजाले मासु र भात खाइयो। अब सुत्नु पर्छ आज मात्रै के अरे, बेलुकाको सुखे माना बिहानको सुखे माना भन्छ। सुखे माना खायो, सुखे मानामा चाहिँ आज सुँगुर खुट्टाको सुपसँग मजाले खाना खाइयो होइन। अनि अब भिडियो सक्नु पर्ला। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानल शर्मिला ब्लग नेपाल क्वेस्टलाई सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोहरू के कस्तो हुँदैछ लाइक सेयर अनि तल कमेन्ट बक्समा तपाईँले के अरे कमेन्ट गर्नुहोला भन्दै चाहिँ आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। बाई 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 शर्मिले।